ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरणको विषय छ जीवन र जिन्दगीको भिन्नता। हात गर्दन सिधा राखेर आँखा बन्द गरेर अब सुनौँ। जीवन बुझ्न गहिराईमा जानुपर्छ। जीवनलाई बुझ्न केवल बाहिरको सतह हेरेर पुग्दैन। जस्तै जमिनको वास्तविक स्वरूप थाहा पाउन माटोको गहिराईमा खोतल्नै पर्छ। बाहिर देखिने चमकले सधैँ सत्य बताउँदैन। सत्य त भित्रको गहिराईमा लुकिएको हुन्छ। जीवन पनि त्यस्तै हो। सतहमा हेर्दा सजिलो लाग्छ, तर यसको अर्थ बुझ्न आत्मअध्ययन, अनुभव र अन्तर्मनको यात्रा आवश्यक हुन्छ। छोटो कुरा केही क्षणको मनोरञ्जनका लागि त पर्याप्त हुन सक्छ, तर दीर्घकालीन आनन्द, स्थिरता र शान्ति पाउन गहिरो अध्ययन अनिवार्य हुन्छ। त्यसैले लामो लेख पढ्दा कहिले झर्को मान्नु हुँदैन, किनकि गहिरो सत्य सधैँ धैर्यपूर्वक खोज्नेको हातमा मात्र आउँछ। मनलाई स्थायी रूपमा रमाउन चाहनुहुन्छ भने गहिराईमा पसौँ, अध्ययन गरौँ र आत्मज्ञानको प्रकाशमा जीवनलाई बुझौँ। जय गुरुदेव। अस्तित्व र अनुभव बीचको आध्यात्मिक सम्बन्ध। जीवन र जिन्दगीको भिन्नता भन्ने विषयले हामीलाई अस्तित्व, जीवन र अनुभव, जिन्दगी बीचको सूक्ष्म तर गहिरो सम्बन्ध बुझ्न प्रेरित गर्छ। जीवन भनेको ईश्वरद्वारा प्रदान गरिएको अस्तित्वको उपहार हो। सास, चेतना र प्राणको निरन्तरता, जबकि जिन्दगी भनेको त्यस अस्तित्वलाई हामीले कसरी अनुभूत गर्छौँ भन्ने हाम्रो दृष्टिकोण र कर्मको अभिव्यक्ति हो। जीवन त सबैलाई समान रूपमा दिइएको छ, तर जिन्दगी प्रत्येकको सोच, भावना, कर्म र चेतनाको स्तर अनुसार फरक फरक हुन्छ। जब हामी आध्यात्मिक रूपमा जागृत हुन्छौँ, तब जीवन केवल बिताउने कुरा होइन, त्यो चेतनाको विकास, प्रेम, शान्ति र आत्मबोधको यात्रा बन्छ। यही हो जीवन र जिन्दगी बीचको वास्तविक भिन्नता। प्रस्तावना। मानिस बाँचिरहेको छ भन्ने कुरा मात्र पर्याप्त छैन। प्रश्न यो हो कि ऊ चेतनापूर्वक बाँचिरहेको छ कि केवल समय बिताइरहेको छ। जीवन चेतनाको उपस्थिति हो, जहाँ प्राण, आत्मा र प्रकृतिको लयमा सामञ्जस्य हुन्छ, जबकि जिन्दगी त्यो जीवनको बाह्य अभिव्यक्ति हो, जसमा सुख, दुःख, सफलता, असफलता र चाहना, अपेक्षाका तरङ्गहरू चलिरहन्छ। धेरैजसो मानिस जिन्दगीको बाहिरी दौडमा अल्मलिन्छ र जीवनको आन्तरिक सार गुमाउँछ। आध्यात्मिक दृष्टिले हेर्दा जीवन आत्मसाक्षात्कारको यात्रा हो र जिन्दगी त्यो यात्रामा अनुभव गरिएका अवस्थाहरूको कथा हो। जब मानिसले जीवनको गहिराईमा प्रवेश गर्छ, तब उसको जिन्दगी पनि अर्थपूर्ण, प्रेमपूर्ण र शान्तिपूर्ण बन्न थाल्छ। जीवन र जिन्दगीको मूल अर्थ। जीवन ईश्वरद्वारा प्रदत्त पवित्र अस्तित्व हो, जसमा श्वास, चेतना र आत्माको अमर ज्योति प्रज्वलित हुन्छ। यो नै हाम्रो अस्तित्वको वास्तविकता हो, जुन शरीरमा सीमित छैन, बरु सम्पूर्ण सृष्टिसँग जोडिएको छ। तर जिन्दगी भनेको त्यो जीवनलाई कसरी बाँचिन्छ भन्ने मानवीय कला हो। सोच, व्यवहार, सम्बन्ध, कर्म र अनुभूतिका माध्यमबाट जीवनलाई अर्थ दिनु। जीवन मौन सत्य हो, जिन्दगी त्यस सत्यको नाटक हो। जब मानिसले जीवनलाई ईश्वरको उपहारका रूपमा स्वीकार गर्छ र जिन्दगीलाई प्रेम, सेवा र साधनाको रूपमा बाँच्न थाल्छ, तब उसको अस्तित्व पवित्र र उद्देश्यपूर्ण बन्छ। जिन्दगी क्षणिक हो। आध्यात्मिक दृष्टिबाट जीवन आत्माको शाश्वत यात्रा हो। श्वास, चेतना र प्राणको निरन्तर प्रवाह जस्तै जन्मदेखि मृत्युसम्मको यात्रालाई सधैँ समेट्छ। जीवन स्थायी, सनातन र परिवर्तन रहित हुन्छ। यो आत्माको वास्तविक स्वरूप हो। यसको विपरीत जिन्दगी मन, भावना, इच्छा र संवेदनाको संसार हो, जुन क्षणभङ्गुर र परिवर्तनशील छ। हामीले अनुभव गर्ने सुख, दुःख, सफलता, असफलता, प्रेम, घृणा जस्ता भावहरू जिन्दगीका हिस्सा हुन्, तर जीवनको स्थायित्वमा उनीहरूको प्रभाव स्थायी हुँदैन। यही दृष्टिले जीवन शाश्वत, जिन्दगी अस्थायी, तर दुवै सँगसँगै सन्तुलनमा हुँदा मानिस पूर्णतामा अनुभव गर्छ। आन्तरिक र बाह्य दृष्टिकोणबाट हेर्दा जीवन र जिन्दगी स्पष्ट रूपमा फरक देखिन्छ। जीवनको केन्द्र आत्मा हो, यसको स्वरूप शान्त र स्थिर हुन्छ। आधार चेतना हो, लक्ष्य आत्मसाक्षात्कार हो। जीवनले हामीलाई हाम्रो वास्तविकता, स्थायित्व र शुद्ध चेतनासँग जोड्छ। विपरीत जिन्दगीको केन्द्र मन हो, यसको स्वरूप चलायमान र परिवर्तनशील हुन्छ। आधार अनुभव हो, लक्ष्य भोग र अनुभूति हो। जिन्दगी हाम्रो सोच, भावना र व्यवहारको प्रतिबिम्ब हो, जुन बाह्य संसारसँग अन्तर्क्रियामा रहन्छ।
यसरी जीवन स्थिर र शाश्वत हो भने जिन्दगी क्षणिक र परिवर्तनशील छ। तर दुवैसँगको समझले मानिसलाई सन्तुलित, जागरुक र अर्थपूर्ण अनुभव दिन्छ। जीवन श्वासमा बाँच्छ, अर्थात् यो प्राकृतिक, सहज र स्वतःस्फूर्त हुन्छ। हामीले सास फेरिरहँदा जीवन निरन्तर चलिरहेको हुन्छ, जसमा चेतना स्थिर र शान्त रहन्छ। त्यसको विपरीत जिन्दगी सोचमा बाँच्छ, कल्पना, इच्छा, योजना र चिन्ताका आधारमा। जब हामी सोचमा बढी व्यस्त हुन्छौँ, तब अनुभव जटिल र तनावपूर्ण बन्छ। ध्यान र मौन अभ्यासले हामीले जीवनको शुद्ध स्वरूप नजिक ल्याउँछ, आत्मासँगको सम्बन्ध बलियो बनाउँछ र बाह्य संसारको प्रभाव घटाउँछ। तुलना र चिन्ताले जिन्दगीलाई उल्झाउँछ, तर चेतनासँगको सम्बन्धले यसलाई सरल, शान्त र अर्थपूर्ण बनाउँछ। जीवन आत्माको सत्य हो। यो स्थिर, शाश्वत र ईश्वरसँगको गहिरो सम्बन्धले भरिएको हुन्छ। जीवनले हामीले हाम्रो वास्तविक स्वरूप र चेतनासँग जोड्छ, जसले अन्ततः शान्ति, आत्मज्ञान प्रदान गर्दछ। यसको विपरीत जिन्दगी समाज, सम्बन्ध, परिस्थिति र अनुभवको खेल हो। यसले हामीलाई बाह्य संसारसँग अन्तर्क्रिया गर्न र जीवनको विभिन्न परिस्थितिहरूको सामना गर्न सिकाउँछ। जब जीवन र जिन्दगी सन्तुलित हुन्छन्, अर्थात् आत्माको स्थायित्व र चेतनासँगको सम्बन्धलाई अनुभवात्मक पक्षसँग मेल गरिन्छ, तब व्यक्ति बाह्य र आन्तरिक दुनियाँमा शान्त, सन्तुलित र पूर्ण रूप अनुभव गर्छ। जीवनको आधार आत्मा हो। यसको चेतना स्थिर, शुद्ध र शाश्वत हुन्छ। आत्मा कहिल्यै परिवर्तन हुँदैन। यो हाम्रो वास्तविक अस्तित्व र चेतनाको स्रोत हो। जिन्दगी भनेको मनको गतिविधि हो। यसको सोच, भावना, इच्छा र प्रतिक्रियाको संसार हो। मन निरन्तर चलिरहेको र परिवर्तनशील हुन्छ। त्यसैले जिन्दगीमा उतार चढाव, खुसी, दुःख देखिन्छ। जब आत्मा शान्त र सन्तुलित हुन्छ, तब मनको गतिविधि पनि नियन्त्रित हुन्छ र त्यसअनुसार जिन्दगी स्वतः सुन्दर, सरल र अर्थपूर्ण बन्न जान थाल्छ। आत्मासँगको स्थिरता नै जीवन र जिन्दगीलाई सन्तुलनमा राख्ने कुञ्जी हो। दार्शनिक दृष्टिबाट हेर्दा जीवन र जिन्दगीका विशेषताहरू स्पष्ट रूपमा फरक छन्। जीवन सनातन र स्थिर छ। यसको केन्द्र अन्तरात्मा हो र यसको अन्तिम लक्ष्य आत्मज्ञान प्राप्त गर्नु हो। जीवन मौन, ध्यान र आत्मचेतनामा आधारित हुन्छ, जसले मुक्ति र स्थायी शान्ति प्रदान गर्छ। जिन्दगी अस्थायी र परिवर्तनशील छ। यसको केन्द्र बाहिरी संसार हो र यसको अनुभव क्रमशः शब्द, क्रिया, सम्बन्ध र सामाजिक अन्तर्क्रियामा देखा पर्छ। जिन्दगीको अन्तिम लक्ष्य आत्माभिव्यक्ति र अनुभव हो, जुन बाह्य र मानसिक गतिविधिको माध्यमबाट पुरा हुन्छ। यसरी जीवन स्थायित्व र चेतनाको मार्ग हो भने जिन्दगी अनुभव र अभिव्यक्तिको मार्ग हो। दुवैको समझले मानिसले सन्तुलन र पूर्णताको अनुभूति दिन्छ। यसका साथ जीवन स्वतः चलिरहन्छ, किनभने त्यो ईश्वरको then हो। श्वास चेतना र आत्माको निरन्तर प्रभाव भइरहन्छ, तर जिन्दगी हामीले कसरी अनुभव गर्छौँ त्यसको पूर्ण जिम्मेवारी हामी आफैको हो। त्यसैले जिन्दगी सचेत भएर बाँच्न आवश्यक छ। जीवन बाँच्न श्वास पर्याप्त हुन्छ, तर जीवनलाई अर्थपूर्ण, सन्तुलित र पूर्ण बनाउन सचेतता, प्रेम र सेवा आवश्यक हुन्छ। जब जीवन चेतनासँग र जिन्दगी प्रेम र सेवासँग जोडिन्छ, तब मात्र व्यक्ति आन्तरिक शान्ति, सन्तुलन, वास्तविक पूर्णताको अनुभूति गर्न सक्षम हुन्छ। यही आध्यात्मिक दृष्टिकोणले जीवन र जिन्दगी दुवैलाई सुन्दर र अर्थपूर्ण बनाउँछ। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचार र सुझावमूलक हुन् र आवश्यक परेमा प्रामाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्नु उचित हुन्छ। लेखाइमा कुनै गल्ती भएमा सुझावको अपेक्षा गर्दछु। नमस्कार।